यदा यदा हि धर्मस्य ग्लानिर्भवति नेपाल, अभ्युत्थानाय अधर्मस्य तदत्मनाय सुतामयीं, परित्रणाय साधुना विनाशाय च दुष्कृतं, धर्म स्थापनार्थाय सम्भवानि युगे युगे। मान्छेहरूले भनौँ न विद्रोह हुन्छ र नेपालमा हुँदैन, नेपालमा यो छ त्यो छ भन्थे। हामीले विगत लामो वर्षदेखि बङ्गलादेश बनाइन्छौँ, श्रीलङ्का बनाइदिन्छौँ, के अरे अरू अरू के के बनाइन्छौँ बनाइन्छौँ भन्दै भन्दै झगडा गर्दै गर्दै यस्तोसम्म हुन्थ्यो कि ल केटा लगाइदिने भनेर जाँदाखेरि त्यहाँ बाटोमा पुग्दाखेरि होइन सकिँदैन होला साथी भन्थ्यो, होइन सकिन्छ गर्ने हो भनेर हामी त्यसरी लड्दै लड्दै गर्दाखेरि यो वर्ष केही भाइ बहिनीहरूको ज्यान गुम्यो, केही साथीहरूलाई हामीले गुमाउन पुग्यौँ, केही साथीहरूका हात खुट्टा गए, केही साथीहरूका धेरै कुराहरू गए, तर जे होस् एउटा परिवर्तन सम्भव भयो। इतिहासले नसोचेको, इतिहासले संसारमा कहीँ नदेखेको परिवर्तन नेपालले गरेर देखायो, त्यो पनि 32 घन्टामा। सम्पूर्ण शहीदहरूप्रति र सम्पूर्ण घाइतेहरूप्रति एकदम धेरै धेरै सम्मान र उहाँहरूको चिर शान्तिको आत्माको कामना गर्दै तपाईँहरूले जे सपना देखेर ज्यान बलिदान दिनुभयो, जे सपना देखेर गोली थाप्न अगाडि आउनुभयो, जे सपना देखेर यो देशका लागि आफ्नो आँखा दिनुभयो, आफ्नो खुट्टा दिनुभयो, आफ्नो शरीर दिनुभयो, हजुरहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, शहीदहरूको एकदम चिर शान्ति कामना गर्दै, हजुरहरूको सपनालाई कहिले पनि मर्न नदिने र हजुरहरूले जेका लागि यत्रो त्याग तपस्या र बलिदान गर्नुभयो त्यसलाई सबै जीवित राख्ने र ती सपनाहरू पुरा गर्ने बाचा हामी सम्पूर्ण युवाहरूको तर्फबाट यहीबाट राख्न चाहन्छौँ। भर्खरै भर्खरै त नभनौँ, केही भइसक्यो महिना होइन, दुई दिन भइसक्यो, नयाँ नयाँ प्रधानमन्त्री, नयाँ नयाँ मन्त्री, नयाँ नयाँ गृहमन्त्री होइन, पर्यटन मन्त्री, आफ्ना साथीभाइ सबैजनालाई देख्न पाउँदा म जस्तो एउटा सामान्य नेपाली नागरिक ल सम्पूर्ण नेपाली नागरिकहरू एकदम उत्साहित छन्, एकदमै खुसी छन्, एकदम जोस जागर छ। र आउने बित्तिकै हजुरहरूले जुन तरिकाले एउटा पक्रिने होइन, हामीले भन्थ्यौँ पहिला गृहमन्त्रीलाई नि थुत्न सक्छस् भने थुत्नुहोस्, नसके हामी थुत्छौँ भन्थ्यौँ। तपाईँहरूले थुतेर ल्याएर जुन प्रयास गर्नुभयो त्यसप्रति हाम्रा साथीहरूमाथि, गृहमन्त्रीमाथि एकदम धेरै धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। र शिक्षा मन्त्रालयमा पनि केही थोरै परिवर्तनहरू भए, केही भनौँ न अब 5 कक्षासम्म भनौँ न परीक्षा नलिने र जुन तरिकाले गर्नुभयो हजुरहरूलाई एकदम एकदम धन्यवाद पनि दिन चाहन्छौँ। त्यो बाहेक पनि अन्य मन्त्रालयहरूको पहिला जस्तो अहिले हामीले देख्दैनौँ। बिहानै उठ्यो सिंहदरबार गयो, आजकल मेरो दैनिकी त्यस्तो पनि भयो 2-4 दिन होइन, अनि यसो यता मन्त्री भेट्यो, यता मन्त्री भेट्यो, यता सचिव भेट्यो, यता भेट्यो, सबैजनासँग भेट्दाखेरि हामीले को कोसँग के के कुरा गरिरहेछौँ भनेर म थोरै जानकारी पनि यहाँबाट दिन आउन चाहेँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी दुईवटा विषयमा निरन्तर रूपमा छलफलमा छौँ। स्पेसल्ली भिजन 2090 र भिजन 2100, 2090सम्म नेपाललाई संसारकै खुसी देश, संसारकै धनी देश, संसारकै वा नेपाल वीर गोर्खाली भन्ने कसरी बनाउने र विश्व शान्ति सङ्गठन स्थापना गरेर भिजन 2100मा हामी अन्तर्राष्ट्रिय रूपमा हरेक देशमा शान्ति सङ्गठन फैलाउँदै एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, अमेरिकन अरू अरू देशका शान्ति सङ्गठनहरू पनि बनाउँदै बनाउँदै कसरी जाने भन्ने विषयमा छलफल चलिरहेको छ। त्यसै गरेर अब एउटा अध्यादेश मार्फत हुन्छ, के मार्फत हुन्छ, हेर साथी, हेर भन्नु न मित्र, मागेर मात्र देश बन्दैन भनेर हामीले चाहिँ नेपालको गाँजा, नेपालको लोकल रक्सी, नेपालको साल, नेपालको पानी, नेपालको खानी, नेपालको रक्तचन्दन, नेपालको जडीबुटी तत्काल वैधानिक गरौँ, संसदमा लिएर पास गरिहालौँ भनेर हामी क्याबिनेटका सबै मन्त्रीहरूलाई पनि हामी बारम्बार रूपमा प्रधानमन्त्री कार्यालय लगायत सबैजनासँग छलफलमा छौँ र तत्कालै सकेसम्म छिटो जतिजना पनि हुनुहुन्छ नेपालमा यो प्रदेश मन्त्री र प्रदेश संसद अहिले तत्काल आवश्यक छैन, यसलाई तत्काल खारेज गरियोस् भनेर यहीबाट अनुरोध पनि गर्न चाहन्छु। नेपालका स्रोतहरू, जल, जङ्गल, जडीबुटीहरू हरियो पर नेपालको धन यत्तिकै भनेको होइन, हाम्रा सालहरू कुहेर जाने, मलेसियाबाट साल ल्याएर हामीले प्रयोग गर्नुपर्ने, हाम्रा जडीबुटीहरू बारीमा बाटोमा भनौँ न यत्तिकै खेर जाने, तर विदेशबाट हामीले ल्याएर र दुनियाँभरि औषधिहरू खानुपर्ने, हाम्रा देशमा भएका उत्पादनहरू कुहेर सडेर बारीमै काँक्रा आएर कुहिनुपर्ने, आलु पनि कुहिनुपर्ने, सबै कुराहरू हुनुपर्ने, हामीले चाहिँ बाहिरबाट ल्याएर खानुपर्ने भनेर यो हुनु हुँदैन। यसका लागि हामीले एकछिनमा यसमा डिटेलमा कुराहरू गर्नेछौँ। अर्को भनेको हाम्रो अहिले पर्यटन मन्त्रालयमा नि हाम्रो कुराकानी के भइरहेछ भन्दाखेरि पहिला गृहकै कुरा गरौँ। गृह मन्त्रालयमा चाहिँ यो पुलिसहरूलाई म यहीबाट अनुरोध गर्न चाहन्छु, भ्रष्टाचारीहरू समात्नुहोस् होइन, अनि फेरि यो भनौँ न यो अरू अरू बलात्कार गरेका अपराधीहरू, हत्या गरेका सबैलाई समात्नुहोस् होइन। अब हाम्रो नेपाल नेसनल फोर्सको हाम्रो दिप सर अगाडि आउनुहोस्, म अघिदेखि फोन गरिरहेको छु सरलाई। अनि फेरि अनि त्यो सबैलाई समात्नुहोस्।
तर यो गरिब महिला एउटा राई आमाले, एउटा गुरुङ आमाले बनाएको, एउटा मगर आमाले बनाएको लोकल रक्सी पोख्ने काम बन्द गरिदिनुहोस्। होइन, फाड्नै पर्ने छ भने होइन अपराधलाई फाड्नुहोस्, भ्रष्टाचारलाई फाड्नुहोस्। बिचरा गरिब किसानहरू लगाएका हुम्ला जुम्ला रोल्पा रुकुममा बागलुङ होइन उता धनकुटातिर लगाएका यो भाङ खेती फाड्ने काम यो बन्द गरिदिनुहोस् भन्न चाहन्छु। यसबाट केही फाइदा छैन नेपाललाई, केही पनि फाइदा छैन। र पुलिसलाई पनि सर्टेन डलर, कति डलर मैले ट्याक्कै पैसा बिर्सेँ, यो वर्ष वर्ष चाहिँ भिडियो फोटो पठायो भनेर चाहिँ पैसा दिनुपर्छ अरे। तपाईँहरू के गर्नुहोस् भन्दा ट्याक्क रेडी भएपछि फाड्ने बेलामा जानुहोस्, टक्क काटिदिनुहोस्, फोटो खिच्नुहोस्, पठाइदिनुहोस्, पैसा पनि लिनुहोस्, यता किसानलाई दिनुहोस् यो। तर फाड्ने काम र बर्बाद गर्ने काम बन्द गरिदिनुहोस्, म यहीबाट अनुरोध पनि गर्न चाहन्छु। अर्को भनेको हाम्रो 46 साल यताको सम्पूर्ण हाम्रो अस्ति नै हामी नेपाल सरकार सुशीला कार्कीको सरकार हुँदा हामी 6 बुँदे सहमति भएको थियो। त्यो 6 बुँदे सहमतिलाई हामीले चाहिँ यो सरकारलाई पनि बारम्बार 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 झकझगाउने काम र गर्ने कामहरू गरिरहेका छौँ। त्यो मध्ये एउटा चाहिँ संविधान संशोधन आयोग बनाउने भनेर चाहिँ एउटा असीम दाईको नेतृत्वमा एउटा बनेको छ है, एकदम thank you त्यसका लागि। र अर्को कुरा भनेको चाहिँ यो भ्रष्टाचार 46 साल यताको सम्पत्ति छानबिनका लागि अर्को आयोग बनाउने भनेको त्यो आयोग अहिलेसम्म बनेको छैन। र विश्व बाहिर भएकालाई मताधिकार दिनका लागि तत्काल कानुन बनाएर अगाडि बढाउने भन्ने कुराहरू भएको थियो, त्यसलाई पनि तत्काल बढाइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। पर्यटन मन्त्रालयमा अहिले हामीले नेपाललाई संसार गुरु राष्ट्रको रूपमा विकास गर्ने, ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा विकास गर्ने, कैलाश पर्वतदेखि स्वर्गद्वारीसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो, 7 प्रदेश 7 चक्र र भारत सरकारसँग कुरा गरेर वैकुण्ठ जाने मार्ग, स्पेसली राम मन्दिरदेखि जानकी मन्दिरसम्म, विश्वनाथदेखि पशुपतिनाथ मुक्तिनाथसम्म, गयादेखि लुम्बिनीसम्म र गोवादेखि पोखरासम्म एउटा त्यो खालको एउटा वैकुण्ठ द्रुत मार्ग बनाऊँ भनेर हामीले भारत सरकारसँग पनि छलफलमा छौँ र अबको केही हप्तामा हामी दोस्रो तेस्रो चरणको छलफलमा हामी पुनः बस्ने पनि जानकारी दिन चाहन्छु र उहाँहरूले पनि यो काम सरकारबाट आओस् भनेको हुँदा आउने बजेटमा हामी अहिले छलफलमा छौँ, आउनेछ भनेर म हजुरहरूलाई जानकारी पनि दिन चाहन्छु र अगाडि पनि बढाउन चाहन्छु। त्यति मात्र नभएर अहिले हाम्रो अन्तर्राष्ट्रिय रूपमा जुन अहिले तत्काल हामीले गर्न खोजेको काम 0देखि 8848सम्म हाम्रो प्रेम बानिया दाई पुष्कर दाई हामी मिलेर एउटा यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। नेपाल सरकारले यसलाई पनि अगाडि बढाइदियोस्। जिरो जुन अब झापाको भनौँ न यो कञ्चन कचरा कल हो, त्यहाँबाट होइन यता 8848सम्म, अर्को भनेको सगरमाथासम्म त्यो त भइहाल्यो, अर्को भनेको चाहिँ हामीले लुम्बिनीसम्म र पशुपतिनाथसम्म 0 to 8848, 0 to Lumbini, 0 to Pashupatinath एउटा त्यो खालको एउटा वे हाम्रो प्लानिङहरू भएको छ। कसरी काम गर्ने भनेर चाहिँ हाम्रो जेठको 15 गते होइन मे 29 सगरमाथा दिवस माउन्ट एभरेस्ट डेको दिन हामीले एउटा ठुलो एउटा डकुमेन्ट्री पनि बनाएका छौँ 0 to 8848 बारेमा। हाम्रो दाइहरूले त्यो डकुमेन्ट्रीहरू हलिउडको एक्टरदेखि लिएर 5-6वटा क्यानिज फेस्टिभल अवार्डदेखि लिएर 5-6वटा अवार्ड पनि देखिसकेको छ। नेपालमा हामीले जेठ 15 गते त्यसलाई प्रदर्शन गर्नेछौँ। हिमालयन इन्टरनेसनल एक्सपो नेपालमा भएको उत्पादन संसारभरि बजार व्यवस्थापन गर्नका लागि हामीले सरकारले दिन्छ भने भृकुटी मण्डप, दिँदैन भने भक्तपुरको हाम्रो जुन ऊ छ त्यहाँनिर चाहिँ हामीले ठुलो एक्जिबिसन हल बनाउनका लागि पनि नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छौँ र आउने वर्षमा हामीलाई यो मौका दिनेछ भन्ने आशा पनि गर्न चाहन्छौँ। कुराहरू त एकदमै धेरै छन् स्वास्थ्यमा गर्नुपर्ने कुराहरू। अहिले भर्खरै सबै जिल्लामा एउटा मेडिकल कलेज खोल्न सक्ने हो भने, इन्जिनियरिङ, IT, संस्कृत सबै कलेजहरू खोल्न सक्ने हो भने हरेक जिल्लामा विशेषज्ञ सेवा पनि पुग्यो। हरेक जिल्लामा हाम्रो भनौँ न त कोही पनि काठमाडौँ आउनु परेन र इन्डिया अरू अरू देशबाट जुन विदेशमा पढ्न जान्छन् तिनीहरूलाई नेपालमै रोक्न सकियो। हरेक जिल्लामा मेडिकल, इन्जिनियरिङ, IT, संस्कृत सबैलाई स्वीकृति दियोस् र नेपाललाई एउटा ज्ञानभूमिको रूपमा विकास गर्नका लागि बाटो खोलियोस् पनि भन्न चाहन्छु। स्वास्थ्य मन्त्रालयबाट जुन अहिले 5 वर्षदेखि लिएर धेरै धेरै कुराहरू आइरहेको छ। आज हाम्रा सरकारी कर्मचारीहरूले बिदा पाए, आज हाम्रा अरू अरू धेरैजना विद्यार्थीहरू, टिचरहरूले बिदा पाए, तर चावडा पेसा जहिले पनि यो देशमा अवमूल्यनमा परेको छ। एउटा भनेको सुरक्षाकर्मीहरू बिचरा हप्ताको 7 दिन काम गर्छन्, वर्षभरि काम गर्छन्, न उनीहरूको 2 दिन बिदा भयो, न तलब बढ्यो, न केही बढ्यो। यसप्रति म गम्भीर ध्यान आकर्षण बनाउन चाहन्छु। हामी स्वास्थ्य कर्मीहरू हस्पिटलमा हामी 36 घन्टासम्म काम गर्छौँ, लगातार 72 घन्टासम्म काम गर्छौँ, न खान पुग्छ, न लाउन पुग्छ, न केही पुगेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूलाई पनि हप्ताको 2 दिन बिदा दियोस्, सुरक्षाकर्मीहरूलाई पनि हप्ताको 2 दिन बिदा दियोस्, मेन पावर थपियोस् न, हामीलाई के फरक पर्छ। आजभन्दा 20 वर्ष अगाडि पनि यो देशमा 1500 सरकारी डाक्टर, आज यतिजना हुँदा पनि 1500 नै सरकारी डाक्टर, बढेकै छैन होइन। मैले अरूलाई भन्न खोजेको होइन, सरकारी डाक्टर यो देशमा बढाउनु पर्नेछ, दरबन्दी बढाउनु पर्नेछ, खोलियोस् न, राखियोस् न। टिचिङ हस्पिटलमा जाँदाखेरि जम्मा त्यहाँ त्यतिजना डाक्टर हुनु ती 2 गुणा 3 गुणा बढाइयोस् न, होइन? सरकार चाहिने भनेको त्यसैको लागि होस् न, वीर हस्पिटलमा राखियोस् न। एउटा अपरेसन गर्न 1.5 वर्ष कुर्नुपर्ने, अर्को के अरे बेड पाउनको लागि 16 वर्ष लाउनु पर्ने, यो बन्द गरियोस् न। र स्वास्थ्य बिमाको पैसा तत्काल तिरियोस् भनेर म यहीबाट अनुरोध पनि गर्न चाहन्छु। हुन त म गरिरहेको छु, त्यो विभागदेखि लिएर त्यहाँ जाने हुने गरिरहेको छु। र अर्थ मन्त्रालयको पनि ध्यान जाओस्, बिमाको पैसा तिरेर चाहे सरकारीमा जाउन् बिरामी चाहे प्राइभेटमा जाउन्, पैसा सरकारले तिर्दिन्छ। आजदेखि स्वास्थ्य फ्री हो भनेर हामीले हिम्मत राख्नुपर्छ र त्यो गर्नुपर्छ। पैसा कहाँबाट ल्याउने भनेर भन्नुहोला होइन। तपाईँले गाजा मात्र वैधानिक गरिदिनु, 6 खरब हुन्छ, शिक्षा स्वास्थ्य दुइटैको पुग्छ, लोकल रक्सीले पनि पुग्छ, सालले पनि पुग्छ। यही भ्रष्टाचार भएको सम्पूर्ण नेताहरूको अहिले 20 खरबभन्दा बढी रहेछ हिसाब किताब गर्दा। त्यो पैसा ल्यायो भने पनि पुग्छ, अन्तबाट ल्यायो भने पनि पुग्छ। चाहे प्राइभेटमा होस् चाहे सरकारीमा होस्, सबैले स्वास्थ्य बिमाबाट निःशुल्क पाओस् र दिन सकिन्छ, सम्भव छ। स्वास्थ्य मन्त्री, अर्थमन्त्रीको पनि, गृहमन्त्रीको पनि तत्काल ध्यान जाओस् भनेर यहीबाट म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो बाहेक पनि श्रम मन्त्रीको काम भनेको चाहिँ विदेश पठाउने मात्र होइन, देशमा रोजगार सिर्जना गर्ने हो खास, होइन? खालि विदेश पठाउने त्यही मात्र बढी भइरहेछ। त्यही भएर एउटा चाहिँ हामीले 5वटा मन्त्रालय, अहिले हामीले कुन कुन मन्त्रालयसित काम गरिरहेछौँ भनेर म थोरै भन्न चाहन्छु। अहिले हामीले बेसिक 5वटा मन्त्रीहरूसँग मिलेर चाहिँ काम गरिरहेछौँ। अहिले हामीले गरिरहेको काम के हो भन्दाखेरि आत्मनिर्भर नेपाल महाअभियान, गोठालो अभियान, देश फर्क गाउँ फर्क महाअभियान, नेपाल बन्छ जब नेपालमै बन्छ भनेर अहिले हामीले गोठालो एप बनाउनेदेखि लिएर तपाईँले गोठालो सेलर छ, तपाईँलाई नेपाली उत्पादन किन्नु मन लाग्यो भने गोठालो डाउनलोड गर्नुहोस्, भर्खर किन्नुहोस्, पाउनुभयो। घर घरै डेलिभरी छ, मल चाहियो, बिउ चाहियो, बिरुवा चाहियो, के चाहियो भने हामीले गोठालोबाट जुन पनि ठाउँमा पुऱ्याइन्छौँ, होइन? र तपाईँको उत्पादन बेच्नु मन लाग्यो, हाम्रो मात्र बेच्ने होइन, यो चाहिँ मेनली किसानको उत्पादन र साना तथा मझौला व्यवसायहरू हुन्छन् नि त, उद्योगहरू हो, तिनीहरूको उत्पादन बेच्नका लागि हामीले बनाएको एउटा प्लेटफर्म हो। दराज जस्तै, अमेजन जस्तै, अलिबाबा जस्तै गोठालो छ, आइओएसमा पनि छ, एन्ड्रोइडमा पनि छ, सबै ठाउँमा छ। तपाईँलाई बेच्नु मन लाग्यो भने गोठालो सेलर डाउनलोड गर्नुहोला, किन्नु मन लाग्यो भने हजुरले गोठालो एप डाउनलोड गरेर भर्खरै अर्डर गर्नुहोला, तपाईँले भर्खरै पनि पाउनुहुन्छ सबै कुराहरू। र अर्को भनेको आत्मनिर्भर नेपाल महाअभियान भनेको के हो भन्दाखेरि आजै पनि हेर्नुभयो भने होइन, उत्पादक तथा बजार प्रवर्धक महासङ्घ, नेपाल खाद्य ब्याङ्क लगायत विभिन्न टिमहरू हाम्रो होइन, यो स्टार्टअप इन्टरनेसनल वर्ल्ड वाइडको चाहिँ हाम्रो स्टार्टअपको हाम्रो टिम, हाम्रो सम्पूर्ण टिमहरू हामीसँग छौँ। अहिले यो बाहेक पनि हामीले नेपालका सम्पूर्ण कृषि उद्योगहरू जस्तै उदाहरणका लागि पाल्पाको र्यातेचा उद्योग, गुल्मीको भनौँ न, अनि पछि फेरि यो सिनामोन उद्योग होइन, हाम्रो चितवनको जडीबुटीको उद्योग, हाम्रो हिमाली भनेर चाहिँ त्यहाँनिर हाम्रो सम्पूर्ण कुराहरू बनाउने उद्योग, यहाँनिरको नर्सरी, धनकुटाको हाम्रो उताको उद्योग लगायतका सम्पूर्ण उद्योगहरूलाई अगाडि बढाउनका लागि सबभन्दा पहिला चाहिँ र मेटेरियल चाहिन्छ है। अहिले हामीले आत्मनिर्भर नेपाल महाअभियानबाट गर्नु खोजेको दुईवटा कुरा हो, प्रत्येक गाउँपालिकामा र प्रत्येक सहरमा के गर्ने। तपाईँहरू जुन गाउँमा हुनुहुन्छ पालिका प्रमुखहरूले विशेष ध्यान दिएर यो सुन्नुहोला। सम्पूर्ण पालिका प्रमुखहरू मिलेर त्यहाँ भएका हुनेवाला पालिका प्रमुख, अहिलेको पालिकाले प्रमुख बन्दैन भने अबको हुनेवाला पालिका प्रमुख जो जो हुनुहुन्छ हजुरहरूले गर्नुपर्ने काम र पहिलो काम चाहिँ गाउँका उत्पादनहरू सबैलाई बजार व्यवस्थापन गर्नका लागि सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर अझै बनाउनुहोस् हजुरहरूले है। अहिले हामीले हरेक गाउँमा जाँदै जाँदै 500 भनौँ न 300 जनाको टोली बनाउँदै 5-5 हजार उठाएर 15 लाख हुन्छ, त्यसमा फेरि 15 लाख बाहिरबाट लगानी थपिदिएर त्यहाँ हामीले सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, कोल्ड स्टोर बनाउँदै बनाउँदै हिँड्नेछौँ। सङ्कलन केन्द्रमा किसानको उत्पादन सबै कुरा हामीले किनिदिन्छौँ होइन। तपाईँहरू त्यहाँ ल्याउनु, हाम्रो उत्पादन बिक्री हामी नाकामा गएर सुतेर भयो भने त्यसलाई बेचिदिन्छौँ, केही न केही उपाय हामीले गर्छौँ। तपाईँहरूलाई मल चाहियो, मल कति चाहियो तपाईँलाई, कस्तो मल चाहियो, ब्याक्टेरियावाला मल चाहियो कि गडेउलावाला मल चाहियो कि होइन। हामीले चाहिँ यो विषादीवाला युरिया डिएपी चाहिँ हामीले गर्दैनौँ काम है हाम्रो अभियानले। किन भन्दाखेरि हामीले नेपाललाई अर्ग्यानिक, नेपाललाई भ्यालु बेस्ड इकोनोमीमा डेभलप गर्न खोजेको। नेपाली उत्पादन भनेको संसार सबभन्दा राम्रो उत्पादन, संसार सबभन्दा महँगो उत्पादन, सगरमाथाको देशको उत्पादन, हिमालयको उत्पादन होइन, शिवजीको भूमिको उत्पादन, the product from land of Shiva, the product from land of Buddha, product from top of the world, product from the Himalayas भनेर चाहिँ हामीले भ्यालु बेस्ड प्रोडक्टको रूपमा हामीले विकास गर्न चाहन्छौँ। तपाईँले हेर्नुहुन्छ भने नेपाल कमजोर छैन। अलैँचीमा पनि Nepal one of the highest export, वर्ल्डको हाइजेस्ट प्रोड्युसर हो। तोरीमा हेर्नुहुन्छ भने one of the highest producer हो होइन। अदुवामा हेर्नुहुन्छ भने टप 5 भित्र, टप 7 भित्र पर्छ नेपाल संसारभरिमा उत्पादन हेर्ने हो भने। हाम्रो उत्पादन त्यति कम पनि होइन, हाम्रो चाहिँ गुणस्तरीय बनाउनु पर्ने हुन्छ। त्यही भएर हरेक गाउँपालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर र त्यो गाउँभरिको 300 जना परिवार भइसकेपछि त्यो जमिनलाई हामीले सामूहिक खेती प्रणालीमा ल्याएर नेपाली किसानहरूलाई उत्पादन गर्न आउँदैन, पैसा कमाउन आउँदैन। नेपाली किसानहरूलाई 1000 वर्ष अगाडि हाम्रा जे गर्थे अहिले पनि त्यही गर्छन्। पैसा आउने 5वटा कुरा छन् हामी किसानलाई सिकाउन चाहन्छौँ।
एउटा जडीबुटी खेती, तपाईँहरू हर्रो बर्रो अम्ला चिराइतो भाङ होइन यार्सा केसर भनौँ न मोरिङ्गा, यो सब रोप्नुहोस्। यसको दिनमा 15 करोडको डिमान्ड चाइनामा मात्र छ। आज पनि चाइनिजहरू कुरेर बसेछन् त्यहाँनिर। म एकछिनपछि गएर तिनीहरूलाई मैले चाइनिज च्याम्बर अफ कमर्सको टोली छ, तिनीहरूलाई मैले यो तिमीहरूलाई पठाइदिन्छु, चिन्ता नगर भनेर हामीले त्यहाँ सबै कुरा गरिसकेछौँ। अर्को भनेको चाहिँ पैसा कमाउने च्याउहरू होइन, अब एउटा कन्या च्याउ, सिताके च्याउ, रातो च्याउ, टाइगर स्टेल च्याउ, गुची च्याउ, 170 प्रजातिको च्याउ पाइन्छ। च्याउबाट चाहिँ एकदम राम्रो पैसा छ। अर्को भनेको तपाईँले खेती गर्नुपर्ने भनेको चाहिँ बहुमूल्य वृक्षहरू। नेपालमा रक्तचन्दन खेती हुन्छ, अगरोड हुन्छ, रुद्राक्ष हुन्छ, बोधिचित्त हुन्छ, श्रीखण्ड हुन्छ। एउटा श्रीखण्ड 1 किलोको 4-5 हजार पर्छ, एउटै बोट 5000 किलोसम्म हुँदो रहेछ। करोडौँ करोडको त एउटै श्रीखण्डको बोट। अहिले पनि प्युठान जिल्लामा जानुहुन्छ भने 600 देखि 800 वटा श्रीखण्डको बोट छन्। अहिले पनि तनहुँ जिल्लामा जानुहुन्छ भने 1 देखि 2 लाखवटा अगरोडका बोट छन्, अहिले पनि छन्। त्यसलाई हामीले सबैलाई बेच्ने काम, सबैलाई मार्केट गर्ने काम पनि गरिरहेका छौँ, तपाईँहरूलाई हामीले गर्छौँ पनि। अर्को कुरा भनेको के छ भन्दाखेरि चाहिँ हरेक सहरमा चाहिँ हामीले 500 जनाको टोली बनाएर मेड इन नेपाल कम्प्लेक्स हामीले बनाइरहेको छौँ। अहिले हाम्रो चाहिँ एउटा भोलि ओपनिङ छ राष्ट्रिय खाद्य मार्ट होइन, राष्ट्रिय खाद्य ब्याङ्क र गोठाला हामी सबै मिलेर पेप्सी कोलामा एउटा ठुलो मार्ट ओपनिङ छ। सबैजना बिहान 10 बजीदेखि सुरु हुन्छ, सबैजना आउनु होला। त्यहाँबाट चाहिँ हामीले भक्तपुर जिल्लाभरि त्यहाँबाट हामीले डिस्ट्रिब्युसन गर्छौँ। अर्को हाम्रो एयरपोर्ट अगाडि 3 कुनेमा गोठालो मार्ट भनेर त्यहाँ अर्को सुरु हुँदैछ। अर्को उता मैजुबालमा र अर्को भनेको चाहिँ हाम्रो यहाँ बुढानीलकण्ठमा सुरु हुँदैछ। अर्को भनेको चाहिँ हाम्रो बुटोलको खस्यौली बजारमा यतापट्टि कोसेली घर, भोलि हामी पोखरा एउटा ओपनिङको लागि जाँदैछौँ। हजुरहरू पनि आफ्नो गाउँ आफ्नो ठाउँमा मेड इन नेपाल स्टोर खोल्न चाहनुहुन्छ भने, गोठालो मार्ट खोल्न चाहनुहुन्छ भने हामीलाई केही चाहिँदैन, हामीलाई त्यस्तो केही छैन, हामीले फ्रेन्चाइजहरू दिन्छौँ। हजुरलाई चाहिने कुराहरू हामीले प्रोभाइड गर्छौँ र भनौँ न वान अफ the धनी देश, वान अफ the खुसी देशको रूपमा हाम्रो देशको विकास पनि गर्छौँ र तपाईँलाई हामीले फ्रेन्चाइज पनि दिन्छौँ। त्यो कुराहरूमा ढुक्क हुनुहोला। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ हामी उद्योग पहिलो चरणमा चाहिँ हामीले के गर्नु पर्यो, बजार व्यवस्थापन उत्पादनको, भएका उत्पादनको। दोस्रो चरणमा उत्पादन वृद्धि। अब हरेक नेपाली अहिले हरेक के थाहा भयो भन्दा हरेक धेरैजना मन्त्रीहरू त करोडपति रहेछन्, उनीहरूलाई करोडपति बनाउनु परेन, पहिले बनिसके ठिक छ, तर सारा नेपाली जनतालाई करोडपति बनाउने हाम्रो अभियान हो। त्यसमा सबैजनाले साथ दिनुहोला। देश गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। अबको वर्ष भनेको हामी आफ्नो तर्फबाट आत्मनिर्भरताको वर्ष घोषणा गर्न चाहन्छौँ। अबको वर्ष भनेको चाहिँ हामीले समृद्धिको वर्षको रूपमा घोषणा गर्न चाहन्छौँ। अबको वर्ष भने कृषि क्रान्तिको वर्षको रूपमा घोषणा गर्न चाहन्छौँ र अबको वर्ष भनेको आर्थिक क्रान्तिको वर्षको रूपमा घोषणा गर्न चाहन्छौँ। स्वर्ग जस्तो देश छ, भगवान जस्ता जनता छन्, हिराको माथि बसेर सुनको भिख माग्नु पर्दैन साथी हो। सारा नेपालीहरू जुट्ने बेला आएको छ, उठ्ने बेला आएको छ। एउटा यस्तो कुरा छ जसले 3 करोड नेपालीलाई जोड्छ भने त्यो भनेको उत्पादन हो, होइन? मान्छेले मैले धेरैचोटि भनी पनि सकेँ, पैसा पातमै फल्छ साथी हो, पैसा रुखमै फल्छ साथी हो, पैसा माटोमै छ साथी हो, पैसा ढुङ्गामै छ साथी हो। हामीले हिराको माथि बसेर सुनको भिख मागिरह हो। त्यही भएर हामी कोही पनि मान्छेहरू, कोही पनि नेपालीहरू विदेशको गुलाम हुनु पर्दैन, कोही पनि नेपालीहरू अमेरिका अस्ट्रेलिया गएर भाँडा माझ्नु पर्दैन, कोही पनि नेपालीहरू साउदी कतारमा गएर चौकीदारी गर्नु पर्दैन। यो हाम्रो बाचा भयो, यो हाम्रो सङ्कल्प भयो, यो हाम्रो सबै कुरा भयो। र नेपाल सरकारलाई स्पेसल्ली हाम्रो जुन मन्त्रालयहरू छन् सबैलाई हाम्रो अभियानमा साथ दिन अनुरोध गर्न चाहन्छु। सरकारले मात्र गरेर हुँदैन भनेर हामीले प्राइभेट सेक्टरहरूलाई पनि हामीले इन्गेज गरेका छौँ। हाम्रो यो अभियानमा हाम्रा एकदमै आदरणीय व्यक्तित्वहरू, यो देशका वरिष्ठ कलाकारदेखि वरिष्ठ पत्रकारदेखि वरिष्ठ व्यापारीदेखि सबैजना वरिष्ठ डक्टरहरूदेखि लिएर सबैजना हाम्रो यो आत्मनिर्भर नेपाल अभियानमा जोडिनु भएको छ। तपाईँहरू पनि जोडिनु होला, हाम्रो गोठालो अभियानमा जोडिनु भएको छ। हामी यो देशको गोठालो बन्न चाहन्छौँ, हामी जनता गोठालो बन्न चाहन्छौँ, स्वर्ग जस्तो देशलाई बगैँचा जसरी सजाउन चाहन्छौँ, बगैँचा भगवान जस्ता जनतालाई जिन्दगीभरि हँसाउन चाहन्छौँ। त्यसको लागि चाहिँ हामीले अहिले गोठालो अभियान आत्मनिर्भर नेपाल महाअभियान लिएर आएका छौँ। तपाईँहरू पनि सबैजना नेपाली भनौँ, नेपाल भनौँ, कसै न कसैको त खाइएछ नि, नेपालको खाइदिउँ न, कसै न कसैको त लाइएछ, नेपालको लगाइदिउँ न। यो देशभित्र बस्नेलाई पनि बाहिर बस्नेलाई पनि हो, चाहे अमेरिका चाहे अस्ट्रेलिया बसेर नि त भोकै त बस्नु भएन, खानै भएको छ। हाम्रो कुरा खाइदिनुहोस् न, कहीँ कहीँ न कहीँ त घुम्न जानु भएको नि, नेपाल आइदिनुहोस् न घुम्नलाई। 1 करोड नेपाली विदेशमा छ, उनीहरू मात्र आइदिए पनि हाम्रोमा करोड पर्यटक हुन्छन् के, एकजनालाई 3 जना ल्याइदियो भने 4 करोड पर्यटक हुन्छन् कि हाम्रो देशमा। त्यही भएर हाम्रो देश आफ्नो देशमा राम्रो भनेको होइन, देखेछौँ हामीले पनि दुनियाँ सबै कुरा थाहा छ, हामीलाई पनि अलिअलि छ, हरेक कुरा थाहा नभए नि होइन। तर भगवान्ले साँच्चीकै लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो आँखो बनाउनु भएको छ, दुनियाँको आँखो हाम्रो देश।
होइन? संसारका मान्छेहरू ज्ञान खोज्दै, ध्यान खोज्दै, योग खोज्दै, तप खोज्दै आउने देश हो हाम्रो। संसारको हामी दास हुन जन्मेको होइन साथी हो, संसारको मालिक हुन जन्मेको। हाम्रा साथी प्रधानमन्त्रीजी, गृहमन्त्रीजी लगायत अर्थमन्त्री स्वर्णिम दाईलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू साँच्चीकै यो देश बनाउन चाहनुहुन्छ भने तपाईँहरूको अरू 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 धेरै कुराहरू छ, हुन त हामी बस्यौँ पनि होइन, सबै कुराहरू गर्नुहोस्, तर यो देशको जङ्गलमा भएको हरियो वन नेपालको धन तपाईँहरूले बुझ्नुपर्छ, सारा नेपालीले बुझ्नुपर्छ। साल भनेको एउटा इक्जाम्पल हो, मैले भनेको साल बेचेर मात्र करोडपति बनाउन सकिन्छ नेपाललाई। बाचा भयो मलाई जिम्मा दिनुहोस्, बनाइन भने म झुन्डिन तयार छु भनेकै छु। सालको पात बेचेर पनि हामी धनी हुन सकिन्छ, सालको बोक्रा भनेको नेचुरल पेन्ट बन्छ, त्यो बेचेर पनि धनी हुन सकिन्छ। सालको तलपट्टि थाकल हुन्छ, थाकलको दाना भनेको प्रोटिन पाउडर हो, थाकलको हाँगा भनेको फाइबर हो होइन। प्रोटिन पाउडरदेखि हाँगाको फाइबर बनाएर पनि बेचेर हामी धनी हुन सकिन्छ। बनगिठा, बनतरुल, वन सबै कुराहरू छन्, सबै कुराहरूमा पैसा छ। पैसा रुखमा फल्छ, पैसा रुखमै फल्छ साथी हो है। हिमालभरि स्याउ रोपिदिउँ, तराईभरि आँप लिची रोपिदिउँ, पहाडभरि फलफुल रोपिदिउँ न। अब बाँदर र बँदेलको समस्या, बँदेल अब हामीले के गरौँ भन्दाखेरि चाहिँ बँदेललाई त आजकल अब गर्नु मिलिहाल्ने भयो, जे होस् यताउता गरिहालौँ, तपाईँहरू ननभेज मान्छे सितन भइहाल्छ, सबै भइहाल्छ होइन। अनि हामी भेज मान्छेलाई अलिकति छ, त्यही पनि ठिकै छ।
अहिले नववर्ष 2083 सालको शुभकामना दिन चाहन्छु। यो समय कस्तो छ भने जसरी साल फेरिँदैछ त्यसै गरी सम्भावनाहरू पनि फेरिँदैछन्, सरकारको काम गर्ने तरिकाहरू फेरिरहेका छन् र हाम्रा अपेक्षाहरू पनि फेरिरहेका छन्। यो सन्दर्भमा हामीले विकासको कुराहरू गऱ्यौँ, परिवर्तनको कुरा गऱ्यौँ। परिवर्तन भने चाहिँ एउटा कोर्ट फेर्ने हो कि एउटा सरकार फेर्ने हो कि सरकारमा बस्ने मान्छेहरू फेर्ने हो कि वास्तवमै इसेन्समा हुन्छ नि, इसेन्समा कन्ट्रीमा भएका समस्याहरूलाई हटाएर समाधानका बाटोहरूमा गएर कन्ट्रीको मुहार फेर्ने हो। यो फेर्ने विषयमा चाहिँ हामीले अलिकति गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। मैले पछिल्लो समय 2 दशकभन्दा बढी सरकारको संरचना, राज्य सञ्चालनमा भइरहेका कमजोरीहरू, अर्थतन्त्रमा अपनाउनु पर्ने सावधानी र लिनुपर्ने आवश्यक भनौँ न सतर्कताका कदमहरू र विश्व अर्थतन्त्र र भू राजनीतिको विषयमा अध्ययन गरेँ र यो सन्दर्भमा मैले पाएको निचोड चाहिँ के हो भने नेपाल र साउथ एसियाका धेरै जस्ता कन्ट्रीहरू, साउथ एसियाका अलमोस्ट सबै कन्ट्रीहरू त्यसमा पर्छन्। हामीले जे प्लान गर्छौँ त्यसको 20% पनि लागू हुन्न। त्यो लागू नहुनुको पछाडि दुईवटा चिज छन्। एउटा चाहिँ हामी कम्प्लायन्स भन्छौँ, जुन कुरा चाहिँ हामीले पालना गर्नुपर्ने हो त्यो पालना गर्दैनौँ, र अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले प्लानिङ नै प्रोपरली गर्दैनौँ। जब राम्रोसँग प्लानिङ हुँदैन त्यसले नतिजा राम्रो दिँदैन। तपाईँ घर बनाउँदै हुनुहुन्छ भने घरको जग चाहिँ तपाईँ कति तलाको घर बनाउने त्यो अनुसार जग तयार गर्नुहुन्छ नि। त्यसै गरी अब नयाँ सरकारलाई म के सुझाव दिन चाहन्छु भने नयाँ सरकारले कस्तो इकोनोमी बनाउन चाहेको हो त्यो अनुसारको जग हाल्नुपर्छ। अहिले जग हाल्ने बेलामा पब्लिकको कुराहरू नसुन्ने, बजारमा भएका विज्ञहरूको कुरा नसुन्ने र बजारमा जे छ यथास्थिति नबुझ्ने, अनि त्यसपछि आएर तपाईँले बनाएको प्लानले चाहिँ के हुन्छ भने तपाईँले 4 तलाको जग हाल्नुहुन्छ र 10 तलाको घर बनाउनुहुन्छ भन्नु भने के हुन्छ, त्यो घर कमजोर हुन्छ र भोलि त्यो घर भत्किन सक्छ। त्यसकारणले अब नयाँ जनादेश सहितको, नयाँ जनमत सहितको, स्पष्ट बहुमतको झन्डै 2/3 सरकारलाई म के भन्न चाहन्छु भने तपाईँहरूले नेपालको अर्थतन्त्र सुधार्न चाहेको हो भने म इनोभेसन इकोनोमिस्ट हो। म हरेक कुरा अबको अर्थतन्त्र भने चाहिँ जसले इनोभेसनमा लगानी गर्छ त्यसको अर्थतन्त्र राम्रो हुन्छ, जसले इनोभेसन थ्रु अगाडि बढ्छ त्यसको अर्थतन्त्र राम्रो हुन्छ। अब धान बेचेर, चामल बेचेर अथवा चाहिँ वस्तु बेचेर धनी बन्ने दिन गए। वस्तुमा प्रविधि मिसाएर बेच्नुभयो तपाईँ धनी हुन सक्नुहुन्छ, वस्तुमा तपाईँले चाहिँ नयाँ सोच मिसाएर बेच्नुभयो तपाईँ धनी हुन सक्नुहुन्छ, तर वस्तु मात्र बेचेर धनी हुन सकिन्न। अझ नेपाल जस्तो भूपरिवेष्टित देशमा जहाँ तपाईँले अर्काको देशको पर्मिसन लिएर आफ्ना सामानहरू एक्सपोर्ट गर्नुपर्ने हुन्छ, त्यहाँ वस्तु बेच्ने नै होइन, त्यहाँ वस्तुमा इनोभेसन लगाएर बेच्ने हो, त्यहाँ वस्तुमा नयाँ सोच लगाएर बेच्ने हो। त्यसकारणले म के भन्न चाहन्छु भने अहिले नयाँ सरकार, बालेन सरकार अथवा राजसभा सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले हरेक क्षेत्रमा पहिला इनोभेसन सोच्नुहोस्। आज प्रविधि हो, आज प्रविधिले गर्दा नै आज विश्वमा कुनै पनि देश आज धनी बनिरहेका छन् भने एउटा रिसोर्स हो, रिसोर्स सही हिसाबले मोबिलाइज गर्न सक्नुभयो भने पनि धनी हुन सक्नुभयो। र अर्को कुरा चाहिँ प्रविधि हो।
त्यो रिसोर्स पनि प्रविधि बिना आज चाहिँ प्रयोग हुन सकिन्न। तपाईँले हेर्नुभयो भने आजको दिनमा गल्फमा भएको तेल पनि युरोपियन र अमेरिकनहरू आएर खनिदिएर निकालिदिए हुन्, उनीहरूले आफू निकाले होइन। तपाईँसँग रिसोर्स हुँदैमा पनि तपाईँ धनी हुनुहुन्न, तपाईँ रिसोर्ससँग प्रविधि जोडिनुपर्छ। त्यसकारणले नेपालमा हामीले गर्ने हरेक एक्टिभिटी, हरेक नयाँ प्लान र हरेक जनतासँग पुग्ने आधारहरूलाई चाहिँ प्रविधिसँग जोड्यौँ भने नेपालको चाहिँ इकोनोमी माथि पुग्न सक्छ र नेपाल ट्रिलियन डलरको इकोनोमी बन्न सक्छ 10 वर्षभित्र। त्यो खाका मैले पहिले नै प्रस्तुत गरिसकेको छु। र यदि अहिलेको राजसभा सरकार नेपाललाई 10 वर्षभित्र ट्रिलियन डलरको इकोनोमीमा लैजान चाहन्छ भने म त्यो आइडिया दिन तयार छु। मैले 20औं वर्षको मेहनतबाट र दुनियाँ अध्ययन गरेर खाई नखाई सुती नसुती तयार गरेका आइडियाहरू हुन्। म सरकारलाई सहर्ष निशुल्क सुम्पिन चाहन्छु। यदि सरकार सुन्न चाहन्छ भने नेपाल अब ट्रिलियन डलरको इकोनोमी बन्ने बाटोमा अगाडि बढ्न सक्छ। म त्यसको लागि चाहिँ म तयार छु र सरकारलाई पनि त्यसरी तयार रहन अनुरोध गर्छु। र आजको सन्दर्भमा चाहिँ, आजको यस कार्यक्रमको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ अब कृषि क्रान्ति, अब हेर्नुहोस्, प्रविधि जतिसुकै आए पनि तपाईँले खानेकुरा चाहिँ खानेकुरै चाहिन्छ। तपाईँले हेर्नुभएको थियो होला, माइकल ज्याक्सनले चाहिँ म खाना नखाइकन बाँच्छु भनेर प्रयास गरे। उसले उनको पछिल्लो पोस्टमार्टममा हेर्दाखेरि 6 महिनादेखि उसले खानै खाएर रहन्छन्, क्याप्सुल खाएर रहेछन्। तर क्याप्सुल खाएर त मान्छे बाँच्दो रहन्छ नि। खाना चाहिँ मान्छेले खानै पर्छ। कृषि उत्पादनको विकल्प छैन। तपाईँले अरू चिजको विकल्प सोध्न सक्नुहुन्छ। आज फलामको विकल्प प्लास्टिक आउन सक्छ अथवा अरू मेटलहरू आउन सक्छन्, सुनको विकल्प हुन सक्छ, तर खानेकुराको विकल्प हुन सक्दैन, भनेको एग्रो प्रोडक्टको विकल्प हुन सक्दैन। र एग्रो अब हामीले नेपाल चाहिँ कृषि प्रधान देश भनिरहेको हुनाले तपाईँ कृषि प्रविधिमा अगाडि बढ्नुभयो भने अनिखेर चाहिँ तपाईँले चाहिँ अब हामी कहाँ भएका बहुसङ्ख्यक कृषिमा आश्रित जनताहरूलाई चाहिँ धनी बनाउन सक्नुहुन्छ। र नेपाल सम्भावनाको देश हो। कृषि भन्नाले सिम्पली धान चामलमा मात्रै सीमित हुनु जरुरी छैन। हामी कहाँ भएका बहुमूल्य जडीबुटीहरू र धेरै भनौँ न त्यो हाम्रो जुन हाइट त्यही वनस्पति पनि कुन हाइटमा उत्पादन भएको छ, कुन हाइटमा फलेको छ, त्यसले अर्को भ्यालु क्रिएट गर्छ। त्यो भ्यालु चेनमा पनि हाम्रा नेपाली उत्पादनहरूलाई हामीले लान सक्यौँ भने देश धनी बन्न धेरै बेर लाग्दैन। अब देशलाई के चाहिएको छ भने देशभित्र पारदर्शिता र सुशासन चाहिएको छ र देश बाहिर देशमा भएका उत्पादनहरूलाई विश्व बजारमा बेच्न सक्ने त्यो खुबी भएका मान्छेहरू चाहिएको छ। त्यो फोर फ्रन्टमा अब सरकारले अब एम्बेसडरहरू नियुक्ति गर्दैछ होइन। यो अब राजदूतहरू नियुक्त गर्ने क्रममा पनि कस्ता राजदूतलाई नियुक्ति गर्ने भन्दाखेरि चाहिँ जसले देशमा भएका उत्पादनहरूलाई विश्व बजारमा बेच्न सक्छन्, नेपालका आफ्ना कम्पिटेटिभ एडभान्टेजहरूलाई चाहिँ बजारमा राख्न सक्छन्, विश्व बजारमा देखाउन सक्छन्, त्यो चिजहरूले चाहिँ स्पष्ट बुझेका मान्छेहरूलाई राजदूतको रूपमा नियुक्त गर्न पनि म अनुरोध गर्छु। किनभने राजदूत भनेको चाहिँ कोही आफ्ना नाता पाता, कोही चिनेका साथीभाइ नियुक्त गर्ने ठाउँ होइन, देशका प्रतिनिधिहरू हुन्, देश रिप्रेजेन्ट गरेर जाने हो। त्यस कारणले देशको बारेमा स्पष्ट बुझेका, देशको इकोनोमीको बारेमा बुझेका, देशका फ्लोरा एन्ड फाउना भन्छ, हामी कहाँ भएका चाहिँ वनस्पति र जनावरको सम्बन्ध जुन छ त्यो बेच्न सकिन्छ। विश्वको आकर्षणको केन्द्र हो, विश्वमा सबभन्दा अग्ला चुच्राहरू यहीँ छन्। त्यस कारणले हामीले के गर्नुपर्छ भने नेपालका के के कुरा बेच्न सकिन्छ, बजारमा सोकेस गर्न सकिन्छ, त्यो बुझेका मान्छेलाई मात्रै राजदूतमा नियुक्त गर्न म अनुरोध गर्छु। छँदैछ हाम्रो डिप्लोमेटिक रिलेसनहरू छँदैछ, पोलिटिकल रिलेसन छँदैछ, हुँदाहुँदै पनि हामीले अब इकोनोमिक डिप्लोमेसीलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर हामीले चाहिँ त्यो हाम्रो अब डिप्लोमेटिक टुलहरू मोबिलाइज गर्न जरुरी छ र यो सरकार यसरी अगाडि बढोस् भन्न चाहन्छु। र नेपालमा भएका हरेक क्षेत्रहरूमा प्रविधि जोडौँ, प्रविधि जोड्न साथ चाहिँ नेपाल धेरै अगाडि बढ्न सक्छ। सँगसँगै हामीले हेर्ने हो भनेदेखि मैले त यसपालि प्रस्तुत पनि गरेको थिएँ, पहाडी इलाकामा ड्रोन डेलिभरी तुरन्त सुरु गरौँ। त्यहाँ ट्रक लगेर ट्रकमा युज हुने तेल पनि विदेशको, त्यहाँ तपाईँले ब्रेक हान्दा खिने ब्रेक प्याड पनि विदेशको, चक्का पनि विदेशको, सबै कुरा विदेशको। तपाईँले हरेक सेकेन्डमा पैसा विदेश पठाउनुभन्दा एउटा ड्रोन बनाएर त्यो सामान डेलिभरी गर्नुभयो भने इलेक्ट्रिसिटी हाम्रो, सामान धेरै हाम्रा युज हुन सक्छन्, हाम्रो मान्छे प्रविधियुक्त मान्छे हुन्छ र त्यो ड्रोन चलाउने अलिकति एडभान्स मान्छे भएको हुनाले IT पढेका इन्जिनियरहरू पनि देशमै बस्ने अवस्था बन्न सक्छ। त्यो सँगसँगै के हुन्छ भने त्यो छिटो हुने भएको हुनाले त्यसले चाहिँ छिटो फास्ट इकोनोमी क्रिएट गर्छ। त्यस कारणले हामी अब प्रविधिलाई जोडेर प्रविधि सेन्ट्रिक चाहिँ इकोनोमी तयार गरौँ। त्यो हुनासाथ हामी ट्रिलियन डलरको इकोनोमी जान सक्छौँ र जब नेपाल ट्रिलियन डलरको इकोनोमी हुन्छ यसरी लाइन लागेर बाहिर जानै पर्दैन, नेपालमा आउनेहरूको लाइन हामी अर्को लगाउन सक्छौँ। यति नै भने र सबैलाई मैले नयाँ वर्षको शुभकामना पनि दिएँ। धन्यवाद।